जन्मले मात्र नभई कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाहरूप्रति समर्पित कार्यक्रम आमाको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरिता लामिछाने। संघीयतामा गएपछि मुलुक 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्लाबाट बढेर 7 प्रदेश, 77 जिल्ला र 766 स्थानीय तहको संरचनामा बाँधियो। संघीयता मुलुकका लागि नौलो अभ्यास भएकोले पनि यसको गुनिलो पक्षबारे जनताले अझै महसुस गर्न पाएका छैनन्। अहिले कर र भार थपियो भन्ने गुनासाले बढी ठाउँ लिइरहँदा संघीयतालाई मजबुत बनाउने जिम्मा अहिले विशेषतः प्रदेश र स्थानीय तहको काँधमा थपिएको छ। प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूमाथि नै संघीयताको जग बलियो बनाउनु पर्ने र जनतालाई संघीयताको स्वाद चखाउनु पनि दायित्व थपिएको छ। मुलुकलाई चाहिएको विकास हो र मुलुकवासीले चाहेको पनि सुख र समृद्धि नै हो। राजनीति आरोह अवरोहले मुलुक धेरै पटक पछि धकेलिँदै गर्दा अब विकासको आश पनि स्थानीय तहदेखि प्रदेश हुँदै संघीय सरकारप्रति केन्द्रित बनेको छ। संघीय सरकार र स्थानीय सरकारको सम्बन्ध सेतु अर्थात् पुलको भूमिकामा उभिन सक्ने जिम्मेवारी अहिले प्रदेश सांसदको काँधमा छ। त्यही भएर पनि प्रदेश सांसदको भूमिका कम छैन। आफू जनता देशका लागि नै जन्मिएको र बाँचेको हुँ भन्ने भावना राख्ने राजीव पहाडी पनि अहिले गण्डकी प्रदेशको सांसदको जिम्मेवारीमा छन्। आफ्नी आमाले पढेर छोरा ठूलो मान्छे बनोस् भन्ने भावना राखे पनि आमाले नरोजेको बाटो रोजे उनले राजनीति। बाल्य अवस्था नाग्दा नाग्दै उनको आकर्षण बढ्यो राजनीतितिर। राजनीतिमा नै होमिएपछि आमाले बाटो छेक्ने काम भने गरिनन्। यी नै उनको लागि ठूलो ढाडस भयो। राजनीति मुलुक सपार्ने माध्यम बन्नुपर्छ भन्ने मान्यता राख्ने सांसद राजीव पहाडी र आमा जमुनादेवी पहाडीको मातृत्व प्रेम र समर्पण आजको सन्दर्भमा। उहाँ जमुनादेवी पहाडी सकारात्मक सोचाइ र समाजको सेवाबाट सफल हुन सकिन्छ भन्ने हिम्मत राख्ने साहसी आमा। हुन त आमा आफैमा देवी शक्ति स्वरूपका स्वरूप हुन्, जसले सन्तानलाई जस्तो चाह्यो उस्तै स्वभावको बनाउन सक्दछिन्। सृष्टिकर्ताको उपमा पाएकी आमा हरेक सन्तानको लागि प्यारी हुन्छिन्। आमाको सम्मानका खातिर दर्जनौं उपमाहरू दिए पनि त्यो शून्य झैं लाग्दछ। 2009 सालमा वसुन्धरा पौडेलको कोखबाट जुम्ल्या सन्तानको रूपमा जन्मिएकी जमुना देवी पहाडी आफूलाई भाग्यमानी सन्तान र आमाको रूप दिन चाहन्छिन्। आमाको उचाइ महानताले पनि नाप्न नसकिने भन्दै आफ्नी आमा सहनशील, धैर्य एवं संस्कारी र मिलनसार रहेको बताउँदछिन्। जुम्ल्या सन्तानको रूपमा जन्मिएकी उनलाई आमा भन्ने बित्तिकै आमाको कुशल संस्कारको याद आउँदछ। विशेषतः छोरीलाई माइती घर छाडेपछि आमाको याद बढी ताजा भएर बस्छ भन्छन्। उनलाई पनि त्यस्तै भयो। विवाहपछि उनी सकेसम्म चाँडै आमालाई भेट्न पुग्ने गर्थिन्। आमाको ममतालाई उनी सधैँभरि सँगाल्न चाहन्थिन्। सोचे जस्तै आमालाई आफ्नै काखमा गुमाइन्।
हाम्रो आमा साह्रै अब हुनुहुन्थ्यो।
हजुर
अब भनौँ न अब सबै कुरा सहन सक्ने, अब अराउन सिकाउन यताउति, छोरी भएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ अब भन्ने यो सबै कुरा ऊ दिनुहुन्थ्यो क्या, सहन सक्ने हुनुहुन्थ्यो क्या आमा।
हजुर।
दुःख सुखमा अब हामी यति छोरछोरी भन्न नि हामी चार दिदीबहिनी, तिनवटा दाजुभाइ, अब सबै अब भनौँ अब म त जुम्ली भएँ, अब दुईटी छौँ हामी।
कति कति सन्तान हुनुहुन्थ्यो, कस्तो थियो बाल्यकाल, कस्तो थियो? हजुर हजुर।
सबै कुरा
गङ्गा र जमुना।
सबै सिकाउनुहुन्थ्यो, यस्तो गर्नुपर्छ छोरी भएर, उस्तो गर्नुपर्छ, छोरी भएर धेरै उताउलो हुनुहुन्न, राम्रो गर्नुपर्छ, सहनशीलता काम गर्नुपर्छ भन्ने त्यस्तै सबै कुरा अर्ती बुद्धि दिनुहुन्थ्यो।
आमालाई सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ आमा? आमाको कुराहरू के के सम्झिनुहुन्छ? तर सम्झना लायकका कुराहरू।
आमालाई त अब धेरै जसो अब एक महिना नआए अब आइन भनेर उ गर्नुहुन्थ्यो। म महिना महिना पुग्थेँ, बित्ने महिना पनि तैँले नछोड भन्नुभयो, मेरै कहाँ बित्नुभयो।
हजुर।
सानै बेलादेखि हिम्मतले भरिएकी उनी बाल्यकालदेखि नै सकारात्मक सोचले भरिएकी थिइन्। 4 कक्षासम्म औपचारिक शिक्षा लिएकी उनको 14 वर्षको उमेरमा विवाह भएको थियो। संयोग नै भन्नुपर्छ, उनलाई विवाह गरेकै जन्मघरबाट कर्मघर लैजाँदै गर्दा बाटोमा नै श्रीमानले अर्की श्रीमतीलाई पनि एउटै डोलीमा चढाएर लगे।
बिहेकै दिन बुवाले अर्को बिहे पनि गर्नुभएको थियो अरे।
अब यसो भयो, अब त्यो अब चिठी चिठीमा यो आदान प्रदान रहेछ कि जस्तो लाग्छ है, अहिलेको जस्तो रहन्छ।
हजुर
अब उनी जहाँ आउन नआउने, उहाँले लान नहुने, उहाँ एउटा छोरो बिहा हार्नै पर्ने, उहाँहरूका अब चाडी छोरीमा ससुराली बस्नु पर्ने, त्यही भएर लान ल्याउन नभएको रहेछ भन्न पर्यो।
हजुर हजुर हजुर। प्रेम चाहिँ गजब रहेछ।
अब चिठी चिठीमा रहेछ कि कसो कसो हो, अब खोइ म बुझ्न सक्दिनँ।
अनि आमा संयोग एकदम अचम्मको, बिहे गरेर हजुरलाई डोलीमा लाँदा लाँदै।
अनि बिहान डोली छेक्न खोजे त उहाँ बा मान्नुहुन्छ।
हजुर
अनि बेलुका आउँदाखेरि उनीहरूले अब आमालाई छोडे र सँगै गइयो।
हजुर। सँगै कस्तो भयो, कस्तो थियो आमा त्यो क्षण? जस्तो हजुर त दुलै बनेर त्यो डोलीमा जानुभएको थियो होइन,
है खै अब म त अब एउटा त्यो आएकै मसित आउने साथीदेखि बिच अरू मेरो कोही भएन। अरू त के हो नि,
थाहा भयो जस्तो बुवाले अर्को कोही व्यक्तिलाई बिहा गरेर ल्याउनु भयो त्यही दिन भन्ने थाहा भयो?
थाहा त भयो नि। अब उही रुन थालिन्, अब म उनीलाई जमरान लायो, उनी मलाई अब ए यस्तो अरे लाउरेले यस्तालाई छोरी दिए भन्न थालिन् उनी।
हजुर।
त्यस्तै अब
त्यसपछिको जीवन कस्तो रह्यो?
अनि राम्रो भयो। बाले कुनै दिन नराम्रो गर्नु भएन, त्यसरी लए पनि राम्रै भयो, इन्तासम्म राम्रै भएछ।
हजुर।
उहाँले यो जेठी कान्छी भनेर उहाँले छुट्याउनु भएन, मिलाएर राख्नुभयो, मिलाएर बस्यो।
मिलाएर राख्नुभयो। आजको दिनसम्म मिलेर बस्नुभएको छ होइन?
हाम्रो त्यस्तो छैन। 35 वर्षसँगै बस्यौँ हामी दुइटी, एउटै भाँडा भात पकाएर खायौँ।
अनौठो हो नि होइन? भनेपछि सबैभन्दा ठुलो कुरा चाहिँ आमाले सिकाउनु भएको कुरा थियो यहाँ, घर असल तरिकाले गरी खानुपर्छ भनेर होइन?
सबै आमाले आफ्नो आफ्नो भाग्य खाने हो। ज्वाइँले लानुभयो, लए पनि एउटा थाप्ला दुईवटा नाम्ला राख्नुभयो, उहाँले गर्नुहुन्छ, उहाँले फरक नगरिकन छोरीले अर्को गर्नु हुँदैन भन्नुहुन्थ्यो कि।
हजुर।
जीवनमा हरेक अवस्थामा दुःख नमान्ने र हरेस नखाने उनी आफैसँगै विवाह गरेर आएकी सौतासँग 35 वर्षसम्म एउटै घरमा मिलेर बसिन्। श्रीमानले दुई श्रीमती विवाह गरे पनि जेठी कान्छीको विभेद नगरेकै कारण पनि जीवन सहज बन्दै गयो। त्यसो त उनी आफै पनि बाघको मुखबाट बाख्रो खोसेर घर ल्याउने साहसिक व्यक्ति न परिन्। त्यसैले पनि सहज रूपमा जीवन चल्न सक्यो। विवाह जीवनको अर्को अध्याय हो भनिन्छ। यही दोस्रो अध्यायको प्रारम्भमा उनको जीवनमा अनौठो घटनाहरू नै घट्यो। विवाह गरेको 6 दिनमा नै बहुविवाहको मुद्दा नै लाग्यो।
14 वर्षमा बिहे भयो नि, 14 वर्षमा।
14 पुगेर 15 कि लागेको थिएँ मुचितले।
हजुर। त्यो उमेर अब भर्खर भर्खर हुर्कँदै गरेको उमेर थियो नि, एकैपटक अब माइतीबाट जानुभयो बुहारी बनेर, त्यो बुहारी बन्दाको समय कस्तो थियो? घर परिवार कस्तो थियो?
कस्तो हो नि अब आफ्नो अर्की सासू हुनुहुन्थ्यो, उहाँ त अब 6 वर्षका टोरा हुनुहुन्छ।
हजुर।
अब कस्तो हो नि अब त्यस ठिकै थियो भनौँ न।
त्यो बुहार त स्याहार्नु पर्ने थियो कि थिएन?
कति हो कति हो अब उहाँले अब एकै दिन दुइटै ल्यायो, अब जेसुकै गर भन्न थाल्नुभयो कसैदेखि त।
हजुर।
अनि अब दुःख सुख अब गरियो भनौँ न, भएन त्यसो नराम्रो भएन हामीहरूको। बोल्ने चाल्ने
35 वर्ष एउटै घरमा एउटै भाँडामा खानु भनेको त।
खायौँ 5वटा छोरछोरी सँगै हुर्क्यो, नाति नातिना भइन्जेल सँगै बसेका कति भएर अहिले 17 वर्ष भए हामी दुईतिर बसेको।
कानुनी रूपमा चाहिँ पछि के भयो?
बिहा भयो, हामीलाई पक्रिएको त 7 दिनका दिन हो 5 दिनका दिन हो, त्यो मलाई याद छैन। अनि म दिदी कहाँ गएको थिएँ, दिदीले माग्नुभएको अलि माथि मासपारमा, अनि दिदी भिनाजुले माग्नुभएको के अरे उहाँ लिन आउनु र म उहाँ गएको थिएँ 5 दिनका दिन। जाँदाखेरि त घर पक्राउन आएछन्, पक्राउन आउँदाखेरि अनि आमालाई र बालाई लिएर उहीँ गएँ मलाई लिन। अब आफूलाई त थाहै छैन कहाँ लान्छन् के गर्छन् केही थाहै छैन, न दिदी भिनाजुलाई थाहा छ न मलाई थाहा छ। अनि ल उहाँ गएर केही नि भन्ने होइन, अब म त जाने हो अब चाँडेर लुवाला भन्नुभयो। अनि म कपडा लाएर गएँ सँगै, गएपछि उहाँ सोध्यो, तपाईँहरू जेठी कान्छी को हुनुहुन्छ भनेर सोध्यो क्या।
हजुर।
सोध्यो, अब पहिला म बोलिनँ के अरे बाको अगाडि, अनि बालाई सोध्यो, अनि मलाई नि सोध्यो, मैले जे हो उही भने।
हजुर।
माग्न नि उहाँ नि जानुभएको हो, अब यसरी बिचा यस्तो छ भने थाहा भएन र बा आमाले दिनुभयो। अनि अब उहाँले त्यसरी लानुभयो, ल नि नराम्रो अब ठिकै छ भने, के भन्ने नि सानो, अब उहाँ बोलचाल छैन केही छैन।
33 साल कार्तिकमा दोस्रो सन्तानको रूपमा कलकत्तामा जन्मिएका राजीव पहारी तिम्ल्या सन्तान मध्येका जेठा थिए। 3 जना सन्तान एकै पटक जन्मिँदाको क्षण कठिन नै थियो। तिम्लिया सन्तान मध्ये एकमात्र सन्तान रहे तिनै भाग्यमानी सन्तान हुन् राजीव पहारी। खेरिलो ज्यान भएका राजीव चकचके र हक्की स्वभावका थिए। जे कुरा नगर भन्यो त्यही काम गर्थे। बोल्न नडराउने राजीव 4 कक्षा पढ्दादेखि नै राजनीतिमा लागेका थिए। सानै उमेरमा राजनीतिमा लाग्दा आमाको मन डराए पनि राजीवले सम्झाएका थिए। सुरुमा कठिन भए पनि अहिले भने खुसी लाग्ने बताउँछिन्। बालापनमा बढी बिरामी पर्ने गरेका राजीवले राजनीतिमा भन्दा पनि पढाइमा ध्यान दिए हुन्थ्यो भन्ने लाग्थ्यो आमा जमुनालाई। तर राजीवको राजनीतिप्रतिको आस्थाको अगाडि आमाको स्नेहको केही लागेन। छोरा हरेक कुरामा सफल भए पनि परिवारलाई समय नदिएको देख्दा पनि अलिकति खिन्न हुन्छ उनलाई।
लुरे यत्रै अब सानो थियो, अब माया त भयो नि, अब केही हुन्छ कि, अनि अब यत्रै बच्चा भएपछि त्यो त मुनि भयो नि।
हजुर। ओके।
आमालाई त अब जन्म दिएपछि त हुर्काउँदा पनि अब हामी त हुर्केथ्यौँ त्यस्ता गाममा भन्ने त हुन्थ्यो।
उहाँको बाल्यावस्था चाहिँ कस्तो थियो?
बानी सानैदेखि त चकचके थिए, बोल्न प्याच्च प्याच्च बोल्न नडराउने, अनि उहाँ नजाऊ भने नि त्यहीँ पुग्ने, यसो नगर बाबु भने नि नमान्ने क्या, नमान्ने त्यस्तो अरू थो बदमासी त होइन।
हजुर। नेता हुने लक्षण बच्चैदेखि रहेछ।
लक्षण त 5-6 वर्षदेखि त देखा परिहाल्यो।
कस्तो थियो आमा, एकपटक सम्झना गरौँ न, कस्तो हुनुहुन्थ्यो?
हजुर यिनको हजुर त्यो उ गर्ने, मैले यसो नगर न बाबु भने नि उनलाई बोल्न पर्ने, जान पर्ने त्यस्तो क्या। अब नेताहरू आउने जाने घर, बाहरू अब धेरै सबै जानुहुन्थ्यो, त्यो भएर होला अब उनलाई त्यतैतिर इन्ट्रेस्ट भयो क्या।
हजुर।
अब बोल्न नडराउने क्या, अब उहाँ त्यो के अरे क्या छोड्या छन् ओर्या छन्, त्यस्तो हुँदाखेरि पनि अब उछिनी उछिनी बोल्ने।
हजुर।
अब मलाई डर लाग्थ्यो, यो त सानै छ, यस्तो गर्छ उस्तो गर्छ, नगरे नि हुन्थेन, म जस्तै हुन् आमा सबै भन्थे क्या सानैदेखि त।
सानैदेखि आमाको मन डराउँथ्यो होला।
डराउने क्या।
माइती घरबाट अन्मिएर कर्मघर आउँदै गर्दा उनले बाटोमा नै सौतालाई पनि डोलीमा सँगै लिएर आउनु पर्यो। विवाह गरेको 6 दिन नबित्दै बहुविवाहको मुद्दा खेप्नु पर्यो। तर पनि हिम्मत हारिनन्। कर्म गर्दै गइन्, घर व्यवहार चलाउँदै गइन्। घरमा सौता सौता बीचको परम्परागत वैमनस्य पनि कहिल्यै भएन। यस्तै दिन बित्दै गर्दा तिम्लिया सन्तानलाई जन्म दिइन्, तर 2 बिते एक बाँचे। बाँचेका एक हुन् राजीव पहारी। कास्की क्षेत्र नम्बर 3 प्रदेश खबाट गण्डकी प्रदेश सभामा निर्वाचित यिनै राजीव पहारीले आफूले पाउने तलब भत्ता समेत विभिन्न सामाजिक कार्यमा खर्च गर्दै आएका छन्। आमा जमुना देवी पहारी र छोरा राजीवको ममताको थप सन्दर्भसहित आउने नै छौँ। त्यसअघि एकैछिनको विश्राम।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुवालाई चाँडै निको हुन्छ छोरी।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
तपाईँहरू कमिसनको लागि काम गर्नुहुन्छ भन्थे, तर तपाईँले सही समयमा सही सल्लाह दिएर मेरो श्रीमान साथै हाम्रो परिवारलाई बचाइदिनु भयो।
हाम्रो लक्ष्य कमिसन होइन, तपाईहरूको जीवनमा खुसी ल्याउनु हो।
तपाईलाई धन्यवाद। नेपाल लाइफलाई नि धन्यवाद।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
बचत पनि जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
अहिले मुलुकले सांसद तथा जनप्रतिनिधिहरूको तलब भत्तामा ठूलो खर्च बेहोर्दै आउनु परेको छ। समय समयमा मुलुकमा नै यो विषय बहसको पक्ष बन्दै आएको छ भने सामाजिक सञ्जालका भित्ताहरूमा पनि यही विषयले प्रधानता पाउँदै आएको छ। तर अपवाद सांसद पहाडीले भने आफूले पाउने तलब भत्ता प्रशासनिक खर्च कटाएर विभिन्न सामाजिक क्षेत्रमा प्रदान गर्दै आएका छन्। आफूले गरेको खर्च समेत सार्वजनिक गर्दै आएका पहाडी मुलुकका लागि व्यक्तिगत योगदान पनि ठूलो हुन्छ भन्ने भावना सबैमा पलाउन आवश्यक रहेको बताउँछन्। राजीवको नजरमा सन्तानको निम्ति भगवान हुन् आमा, मैनबत्ती हुन् जसले आफू जलेर अरूलाई उज्यालो दिन सक्छन्। राजीव आफू जुन स्थानमा भए पनि आमाको योगदानलाई मुख्य जिम्मेवार मान्दछन्।
आमा भनेको एउटा सन्तानको निम्ति भगवान हो, जसलाई कुनै शब्दले कुनै विशेषणले सम्बोधन गर्नै सक्दैन। आमा भनेको मैनबत्ती हो। जसरी मैनबत्तीले आफू जलेर अरूलाई प्रकाश दिन्छ, आफ्नो सन्तानको निम्ति, आफ्नो सन्ततिको निम्ति आमाले जे पनि जसो गर्न पनि तयार हुनुहुन्छ। त्यो चिजको नाम हो आमा। माया, ममता, प्रेम, करुणाको सागर हो। अब मेरो आमा जो आफू नै मृत्युको मुखबाट बाँच्नु भएको मान्छे हो। भेडा बाख्रा हेराउन जाँदा बाघले चाहिँ बाख्रोलाई चाहिँ आक्रमण गर्यो, झम्ट्यो। उहाँले त्यो बाघको मुखबाट त्यो बाख्रो बचाएर लिएर आउनुभयो। त्यो बेला बाघले उहाँलाई झम्टेको भए उहाँ त्यही बेला चाहिँ मर्नुहुन्थ्यो। तर सौभाग्यले उहाँको कोखबाट मलाई जन्म लिनको निम्ति लेखेको रहेछ। त्यसो भएर आमा बाँच्नुभयो र आमाको जीवनै सङ्घर्षशील जीवन छ। आमाको सबैभन्दा ठुलो चाहिँ कुरा भनेको जो म अत्यन्त धेरै प्रभावित भनेको उहाँमा नकारात्मकता भन्ने नै छैन। जे कुरालाई नि सकारात्मक ढङ्गबाट हेर्ने, आफ्नो जिम्मेवारीलाई पुरा गर्ने, सहनशील होइन, र अनि सबै कुराको व्यवस्थापन गर्ने। आज म जे छु त्यसमा चाहिँ आमा बुवाको धेरै ठुलो हात छ, अझ आमाको ठुलो हात छ।
तिम्लिया मध्येबाट एकमात्र जीवित रहेका राजीव आफू अन्य मानिसका लागि बाँचेको भन्ने मानसिकता लिएर समाजमा उभिँदै आएका छन्। बाल्य अवस्थामा नै हरेक कुरामा अगाडि बढेर बोल्ने, अन्याय र अत्याचारको विरुद्धमा बोल्ने राजीव हक्की र निडर स्वभावका थिए। आमाको जीवनमा हरेक क्षण सङ्घर्षशील पाएको बताउने राजीव आफ्नी आमा दुखी भएको कहिल्यै नदेखेको बताउँदछन्। परिवारका सदस्य पनि आमाले धेरै माया गर्ने भएकोले पनि आमासँग अत्यन्त सन्तुष्ट छन्।
मलाई के लाग्छ भने मेरो यो जीवन भनेको मेरो निम्ति होइन, अरूको निम्ति नै चाहिँ म बाँचेको हुँ। त्यसो भएर मैले चाहिँ समाजको निम्ति, अरूको निम्ति, अरू असहायको निम्ति, दिनदुखीहरूको निम्ति, आवाजविहीनहरूको निम्ति केही गर्नुपर्छ भन्ने मान्यता मलाई चाहिँ सानैदेखि पलायो। त्यसो भएर म 6-7 वर्षको उमेर, 7-8 वर्षको उमेर हुँदा नै जुन बेला मैले धेरै कुरा बुझ्थिनँ, जान्थिनँ, मैले चाहिँ जहाँ पनि अग्रसर भएर बोल्ने, त्यो बेला चाहिँ समाजमा अन्याय, अत्याचार, शोषण, उत्पीडन हुँदा त्यसको विरुद्धमा न्यायको पक्षमा आवाज बुलन्द गर्ने त्यो निडरता, त्यो साहस मलाई त्यो परिवेशको कारणले आएको।
बच्चैदेखि आमाको सङ्घर्षलाई कसरी निहाल्नु भयो यहाँले बाल्यकालमा?
होइन, आमाको त जीवनै सङ्घर्षशील जीवन हो आजसम्म। तर आमाले सङ्घर्ष गर्दाखेरि पनि कहिले निराश नहुने, हतोत्साहित नहुने, त्यो दुःख पीडै नदेखाउने, त्यो कष्टै नदेखाउने, उहाँ जहिले पनि तपाईँले आमालाई जहिले, मैले आजसम्म म 43 वर्षको उमेर भएँ, मैले आमालाई जहिले पनि देख्दाखेरि उहाँ एकदम हाँसी खुसी मैले देख्छु होइन।
हजुर।
कहिले एकदम भित्र चाहिँ पीडा हुँदाखेरि पनि, कष्ट हुँदाखेरि पनि, दुःख हुँदाखेरि पनि उहाँको सदैव चाहिँ अनुहारमा चाहिँ मुस्कान झझल्किन्छ होइन, खुसी झझल्किन्छ। त्यो जम्मै त्यो दुःख पीडा चाहिँ सहन सक्ने क्षमता छ। त्यो क्षमता चाहिँ सामान्य मानिससित हुँदैन। हुन त आमाले सानैदेखि त्यो लिएर आउनुभएको भर नै होला। त्यसो भएर आमाको चाहिँ त्यो विशेष क्षमता छ, जुन क्षमता हामीसँग पनि।
मुलुक बनाउने मात्र नभई जनतासँग सोझै गाँसिने सहज माध्यम पनि हो राजनीति। सुरुमा आमाले मन नपराए पनि राजीवले यही बाटो रोजे र उनले आमाकै आशीर्वाद र शुभेच्छुक एवं सहयोगको साथ लिएर प्रदेश संसदमा प्रवेश गरिसकेका छन्। राजनीति आफ्नो लागि नभई देश र जनताका लागि भन्ने भावना बोकेका राजीवको लक्ष्य उस्तै हो जुन राजनीतिमा लाग्ने अन्यले पनि लिँदै आएका छन्।
मलाई के हो भने मेरो अलिकति सामाजिक काम गर्ने स्वभाव छ र जे काम पनि रचनात्मक सृजनात्मक ढङ्गबाट काम गर्ने, विकास निर्माणका काममा अलि रुचि राख्ने त्यो खालको स्वभाव छ। मलाई के लाग्यो भने समाज परिवर्तन गर्दा एउटा टोल, एउटा क्षेत्र परिवर्तन गर्न सकिएला, तर हात खुट्टा जति बलिया बाङ्गा भए पनि, राम्रा भए पनि यदि दिमाग कुनै मानिसको ठिक छैन भने त्यसले राम्रोसँग काम गर्न सक्दैन। त्यस्तै मुलुक बनाउने भनेको पनि चाहिँ राजनीतिले हो, विचारले हो होइन। नीतिको पनि नीति भनेको राजनीति हो। त्यसो भएर समाजमा जुन अन्याय थियो, शोषण थियो, उत्पीडन थियो, विभेद थियो होइन, बोल्न नपाइने, लेख्न नपाइने जुन बेला थियो पञ्चायतकालीन बेलामा 43, 44, 45 सालको बेलामा कम्ती हामीले चाहिँ सबैले बोल्न पाउनुपर्छ होइन, योग्यता अनुसारको काम पाउनुपर्छ, आफ्नो क्षमता अनुसारको चाहिँ काम पाउनुपर्छ, सबै मान्छेले बराबर बाँच्न पाउनुपर्छ भन्ने त्यो बेलाको सामाजिक जुन स्तर छ, परिवेश छ, मलाई चाहिँ त्यो चेतना जागृत गराउने काम गर्यो। त्यसो भएर म चाहिँ क्रमशः सुरुमा नजानी नजानिकन खास गरेर 44-45 सालदेखि ती कुरा बुझेर म चाहिँ 46 सालको जनआन्दोलनमा नै म चाहिँ सक्रिय भएँ, जुन बेला म जम्मा 13 वर्षको उमेरमा थिएँ। त्यसपछि त म एक्टिभ पोलिटिक्समै लागेँ।
सहज छैन मुलुक बनाउन, यसमा जिम्मेवारी पाएका र लिएकाहरूको त्याग र तपस्या नै पहिलो आधार मानिन्छ। यही जिम्मेवारी पाएका मध्येका एक हुन् राजीव पहाडी। छोराले राजनीतिमा लागेर आफ्नो दुनो सोझ्याउने नभई मुलुकका लागि केही गर्छ भन्ने अपार विश्वास लिएकी आमा जमुनालाई हाम्रो नमन। मुलुकको लागि गर्न धेरै बाँकी छ र जनताप्रतिको जिम्मेवारी पनि धेरै पूरा गर्नु छ भन्ने भावना लिएका प्रदेश सांसद राजीव पहाडीको अगाडिका प्रत्येक यात्राहरू सफलताले चुमुन्, हाम्रो पनि शुभकामना। गण्डकी प्रदेश पर्यटनका लागि अपार सम्भावना बोकेको प्रदेश। संघीय सरकारले आगामी वर्षलाई भिजिट 2020 को घोषणा गरेर 20 लाख बढी पर्यटक नेपाल भित्राउने लक्ष्य राखेको छ। लक्ष्य राखिएका अधिकांश पर्यटकहरूको रोजाइमा पर्ने क्षेत्र हो गण्डकी प्रदेश। यही प्रदेशको दीर्घकालीन विकासमा समर्पित रहेका राजीवलाई आगामी यात्राको सफलताका लागि हाम्रो कामना र छोराले आफ्नो सफलतालाई मुलुकको उन्नतिसँग गाँसोस् भन्ने भावना बोकेकी आमा जमुना देवी पहाडीलाई हाम्रो नमन। आमा श्रृङ्खला आजलाई यति नै। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदर गर्दै आफ्नो कर्तव्य पनि पूरा गर्नुहोला। म सरिता लामिछाने भने बिदा हुन्छु। नमस्कार।